आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनु सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 23 गते बिहिबार, तदनुसार ईसवीय संवत 2020 फेब्रुअरी महिनाको 6 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको द्वादशी तिथिको दिन रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सर चलिरहेको छ, परिधावी नाम गरेको संवत्सर। त्यसैगरी श्री सूर्य अहिले उत्तरायणमा भ्रमण गर्दै हुनुहुन्छ। त्यसैगरी ऋतु चलिरहेको छ अहिलेको समयमा शिशिर नाम गरेको ऋतु। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ आर्द्रा नाम गरेको नक्षत्र। योग रहेको छ आजको दिनमा विस्कुम्भ नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ कौलव नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू हाम्रो दिन कसरी बित्नेवाला छ। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायत विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ, हामीलाई प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ, यी कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी अथवा राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् अब सुरु गरौँ। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 23 गते बिहिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरलाई पेसा व्यवसायको क्षेत्रमा आफ्नो तर्फबाट गरेको मेहनतले राम्रो आर्थिक फाइदा दिलाउन सक्ने खालको दिन रहेको छ। आफ्ना साथीभाइ, इष्टमित्र, कुल कुटुम्बहरूसँग सँगै कामहरू गर्ने, सँगै यात्राहरूमा निस्कने त्यस्ता अवसरहरू पनि मिल्न सक्नेछन् भने धन आगमनको मात्रा केही बढ्न सक्ने देखिन्छ। आर्थिक अवस्था केही मजबुत बन्दै जानेछ। आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला। समग्रमा दिन राम्रो देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि बिग्रिएका सम्बन्धहरू छन् भने हजुरले आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आजको दिनमा ती सम्बन्धहरूलाई सुमधुर बनाउन सक्नुहुनेछ। पेसा व्यवसायमा केही सफलताहरू प्राप्त गर्ने, दैनिक जीवनमा केही महत्त्वपूर्ण खुसियालीको कुरा हासिल गर्ने भएको कारणले गर्दा मनमा छुट्टै प्रकारको प्रसन्नता छाउन सक्नेछ। केही हौसला, केही उत्साह शरीरमा बढ्ने देखिएको छ। समग्रमा हजुरको दिन राम्रो रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले जुन ठाउँमा जान चाहनु भएको थियो, जुन कुरा खान चाहनु भएको थियो अथवा जसलाई भेट्न चाहनु भएको थियो, यस्ता इच्छाहरू पुरा हुन सक्ने खालको दिन रहेको कारणले गर्दा आफ्नो तर्फबाट ती कुराहरूका लागि प्रयास गर्नुहोला। त्यसै गरी विभिन्न मिष्ठान्न भोजनका अवसरहरू मिल्ने, सभा समारोहहरूमा सरिक रहने अवसर पनि हजुरलाई मिल्न सक्ने देखिएको छ। समग्रमा हजुरको आजको दिन राम्रो रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही हानिकारक देखिएको छ। सजग रहनुहोला। विशेष गरेर आफूले बाध्यतावश विविध क्षेत्रहरूमा खर्चहरू गर्ने अप्ठ्याराहरू हजुरलाई आउन सक्नेछन्। खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। आफ्ना बहुमूल्य वस्तुहरू हराउने, टुट्ने, फुट्ने यस्ता समस्याहरू पनि आउन सक्नेछन्। आफ्ना नजिक आफन्तहरू केही टाढिने त्यस्ता समस्याहरू पनि आउन सक्नेछन्। समग्रमा ती हरेक कुराहरूमा सजग रहेर खर्चमा केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय सफलतामूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको आजको दिन राम्रो रहन सक्नेछ। विशेष गरेर आफ्नो मेहनत अथवा आफ्नो कडा परिश्रमले गर्दा हजुरलाई आर्थिक फाइदाको चुलीमा पुर्याउन सक्नेछ। आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला। आफ्नो जुन आफूले जुन कुरा देखेको छ त्यही कुरा गर्ने बानीले पनि आजको दिनमा केही फाइदा दिलाउन सक्नेछ भने एकोहोरोपनले नै भए पनि गरेका कार्यहरूले भने मन बुझाउने बाटो दिलाउन सक्नेछन्। आर्थिक अवस्था केही मजबुत बन्नेछ, खर्च केही नियन्त्रित हुने देखिएको छ। समग्रमा हजुरको दिन राम्रो रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको काम तथा व्यवहारबाट हजुरभन्दा उपल्लो स्तरका व्यक्तित्वहरू प्रभावित बन्न सक्ने खालको दिन हो आजको दिन। तसर्थ आफूभन्दा ठुला व्यक्तित्वहरूबाट केही काम बनाउनु पर्ने छ भने आजको दिनमा आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला। विशेष गरेर जागिर, व्यापार, व्यवसायमा नयाँ अवसरहरू प्राप्त गर्ने, फाइदा पद प्राप्तिहरू गर्ने अवसर मिल्न सक्नेछ भने विभिन्न सामाजिक कार्यहरूमा पनि सरिक रहन सक्नेछ। समग्रमा हजुरको दिन राम्रो देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न लामो छोटा दूरीका धार्मिक यात्राहरू हुने, तीर्थयात्राहरू हुने सम्भावना पनि हजुरका लागि रहेको छ भने आफूलाई मनपर्ने व्यक्ति, मनपर्ने साथीभाइहरूसँग, मनपर्ने विद्वान व्यक्तित्वहरूसँग भेटघाट गर्ने, सँगै समय व्यतीत गर्ने अवसर पनि हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। धेरै समयदेखि पछ्याएका तनावहरूले केही बाटो छोडिदिन सक्ने खालको समय हजुरका लागि रहेको छ। मनमा छुट्टै प्रकारको आन्तरिक शान्तिको अनुभव हुन सक्नेछ। समग्रमा हजुरको आजको दिन राम्रो देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ। सजग रहनुहोला। विशेष गरेर हजुरलाई आफ्नो शारीरिक स्वास्थ्यमा केही समस्या आउन सक्ने खालको दिन आज रहेको छ। तसर्थ आफ्नो स्वास्थ्यलाई खेलवाड नगर्नु हजुरका लागि अत्यन्त आवश्यक रहेको छ। विशेष गरेर हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ, सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ, विद्युतीय उपकरणहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि तिनीबाट चोटको सम्भावना रहेको कारणले गर्दा त्यसमा पनि केही सजग रहनुहोला। खानपिनमा ध्यान पुर्याउनुहोला। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले गरेको सेवा, हजुरले गरेको सहयोग अथवा हजुरको विचारको यत्रतत्र प्रशंसा हुन सक्ने खालको समय आजको दिनमा रहेको छ भने अरू हजुरका समर्थकहरू अथवा हजुरलाई साथ दिने व्यक्तित्वहरूले हजुरका लागि राम्रो काम अगाडि बढाउन सक्नेछन्, हजुरको स्तरलाई केही वृद्धि गराउन सक्नेछन्। सामाजिक सम्मान प्राप्तिको योग रहेको छ। समग्रमा हजुरको दिन राम्रो रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक नै देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन राम्रो रहन सक्नेछ। आफ्ना आफन्तजन, परिवारजन अथवा सन्तानजनले गरेको महत्त्वपूर्ण कार्यको प्रभावले गर्दा घरमा धन, त्यसैगरी इज्जत आउन सक्ने खालको दिन हजुरका लागि आज रहेको छ। धेरै समयदेखि टाढा रहेको धनराशि छ भने आफूले प्रयास गरेको खण्डमा हातमा आउने सम्भावना पनि रहेको छ। समग्रमा हजुरको आजको दिन उत्तम देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर शैक्षिक क्षेत्रहरूमा विशेष सफलता प्राप्तिको योग आज रहेको छ। आफूले गरेको मेहनत अनुसारको सफलता पाउन सक्ने खालको दिन रहेको छ। विशेष गरेर हजुरहरू शैक्षिक पढाइमा हुनुहुन्छ भने पढाइमा मन लाग्ने, पढाइमा केही सफलताहरू प्राप्त हुन सक्ने खालको दिन रहेको छ भने अनुसन्धानात्मक क्षेत्रहरू, अन्य विभिन्न ज्ञान गुणका क्षेत्रहरूमा हुनुहुन्छ भने केही नयाँ कुरा सिक्ने अवसरहरू मिल्न सक्नेछन्। आफूमा केही जोस जाँगर बढेर जान सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही अशान्तिकारक रहेको छ। सजग रहनुहोला। विशेष गरेर आफ्ना नजिकका भनिएका आफन्तजनहरूसँग नै झैझगडाहरू हुने, मनमा तनाव उत्पन्न हुने त्यस्ता अवस्थाहरू आउन सक्नेछन्। सजग रहनुहोला। गर्नै नपर्ने ठाउँमा शङ्का गर्ने बानीले गर्दा अरूको प्रिय पात्रबाट घट्न सकिनेछ, अरूले विश्वास गर्न छोड्न सक्नेछन्। तसर्थ सकेसम्म सबैसँग सम्बन्ध राम्रो बनाउने कोसिस गर्नुहोला। कसैसँग पनि वाद विवादमा नफस्नु उत्तम देखिएको छ हजुरका लागि। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि।
दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गर्यौं। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर, त्यसैगरी सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग र आजको राशिफलको प्रस्तुति पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 1:25 देखि लिएर 2:44 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने आदि गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। अब बिहान 6:50 देखि लिएर 8:09 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 8:09 देखि लिएर 9:28 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:28 देखि लिएर 10:47 जाँदासम्म रहेको छ उद्योग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:47 देखि लिएर 12:06 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 12:06 देखि लिएर 1:25 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:25 देखि लिएर 2:44 जाँदासम्म अमृत बेला, यसलाई पनि राम्रो बेला मानिन्छ। त्यसै गरी 2:44 देखि लिएर 4:03 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 4:03 देखि लिएर साँझको 5:22 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला पार्नुहोला, त्यो सम्भव नभए लाभ बेला पार्नुहोला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय गर्नुहुन्छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्ना शुभ कार्यहरूमा हजुरहरूले राहुकाल, काल बेला, रोग बेला र उद्योग बेलालाई भने बार्नुपर्ने हुन्छ। यी समयमा कार्यहरू गर्नु हुँदैन। यदि राम्रा भनिएका समयमा नै पनि राहुकाल छ भने त्यो काल नराम्रो नै मानिन्छ। त्यो समयमा पनि शुभ कार्यहरूको थालनी गर्नु हुँदैन। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको यो शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।